नमस्कार, पूर्वी नेपाल युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीले तपाईहरु समक्ष एउटा विषयलाई लिएर आएका छौँ, भेरीमा बगेका सपनाहरु, जुन जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका नवराज विकले शनिबार ज्यान गुमाएका छन्, त्यसकै बारेमा हामी तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ र लागौँ आजको जानकारीतर्फ। भेरी नगरपालिका 4 राणा गाउँका नवराज विकले शनिबार मध्याह्नतिर घरबाट हिँड्दा सपना देखेका थिए, प्रेमिकालाई दुलही बनाएर घरमा ल्याउने र लकडाउन खुलेपछि प्रहरीको जागिर खाने। तर उनको त्यो सपना करिब 6 घण्टामै भेरी विलीन भयो। मल्लथरीका प्रेमिकालाई लिन भेरी नदी पार गरी रुकुम पश्चिम चौरदाराही 8 सेती सोती गएका उनीहरू सहित 18 जनामाथि गाउँलेहरूले ढुङ्गामुढा गर्दै लखेटे। नवराजसहित 5 जनाले ज्यान गुमाए, एकजना बेपत्ता भए, 12 जना मुस्किलले बाँचे। घटनापछि प्रेमिका भनिएकी 17 वर्षीय किशोरीसहित 18 जनालाई प्रहरीले पक्राउ गरी घटनाको अनुसन्धान थालेको छ। जाहेरीमा किटान गरिएका 2 जना भने फरार छन्। प्रहरी बन्ने सपना। 20 वर्षीय नवराज मुनिलाल र उर्मिलाका एक्ला छोरा हुन्। उनी नेपाल प्रहरीको जवानका लागि लिखितम नाम निकालेर मौखिक परीक्षाको तयारीमा थिए। लकडाउनका कारण परीक्षा स्थगित भएपछि उनी घरमै बसिरहेका थिए। त्रिभुवन मावि खलङ्गाबाट 12 कक्षासम्म पढेका उनी प्रहरीमा जागिर खाएर आमाबाबुलाई खुसी बनाउन चाहन्थे। उनी जागिरसँगै बिहे गरेर दुलही भित्र्याउने योजनामा थिए। जागिर खान्छु, बुहारी पनि ल्याउँछु भन्थ्यो। आमा उर्मिलाले भनिन्, पापीहरूले मेरो छोरोलाई मारेर भेरीमा बगाइदिए। कस्तो सपना देखेको थियो, लास बनेर घर आयो। मुनिलाल र उर्मिला दैनिक मजदुरी गर्छन्। उनीहरूले मजदुरी गरेर छोरालाई पढाएका थिए। छोरो बाटो टाटो भएकाले कथित माथिल्लो जातकी छोरीलाई ताकेको हुन सक्ने बुबा मुनिलालले बताए। विदेश जाने तयारीमा थिए गणेश। त्रिभुवन मावि खलङ्गाबाट 2074 सालमा एससी उत्तीर्ण गरेका गणेश बुढा निम्नवर्गीय परिवारमा जन्मेका हुन्। कुसे गाउँपालिका 2 टाढे गाउँमा जन्मे पनि उनी डेढ दशकदेखि आमा बुबासँग राणा गाउँमा डेरामा बस्थे। बुबा पदमबहादुर र आमा राधिका सदरमुकाममा मजदुरी गर्थे। 19 वर्षीय गणेशले वैदेशिक रोजगारीमा गएर परिवारको आर्थिक अवस्थामाथि उकास्ने सपना देखेका थिए। विदेश गएर पैसा कमाउँछु, तपाईँहरूलाई दुःख सुख दिन्छु भन्थ्यो। राधिकाले भनिन्, लकडाउनले विदेश जान ढिलो भएको थियो। नवराज मिल्ने साथी भएकाले गणेशले त्यस दिन सोती गएको उनले बताइन्। बिहे गर्ने तयारीमा थिए सन्दीप। 23 वर्षीय सन्दीप विक सन्जु नवराजका साथी मात्र होइनन्, नाताले दाई पनि हुन्। उनी बुबा ला बलबहादुर र आमा सविताका जेठा छोरा हुन्। उनीपछि एक भाइ र दुई बहिनी छन्। प्राथमिक तहसम्म मात्र अध्ययन गरेका उनको घरमा काममा आमाबाबुलाई सघाउँथे। समितिका अनुसार सन्दीप निकै सोझो र मिजासिलो मान्छे थिए। उनले अहिलेसम्म कसैसँग झगडा गरेको थाहा पाइएको थिएन। उनले भनिन्, त्यो दिन अर्कै गाउँका मान्छेसँग कसरी झगडा गर्न गयो होला र सन्दीप छिट्टै बिहे गर्ने तयारीमा थिए। उनी बुबा आमालाई भन्ने गर्थे, बिहे गरेर तपाईँहरूलाई काममा सघाउँछु। सुनसार व्यवसाय थाल्ने सुरुमा लोकेन्द्र। 18 वर्षीय लोकेन्द्र सुनारले शीतल मावि चौरधाराई रुकुममा कक्षा 10 कक्षासम्म पढेका थिए। उनी भेरी नगरपालिका 11 मटेलका हुन्। उनका बुबाको 2074 सालमा बस दुर्घटनामा परी मृत्यु भएको थियो। अब उनकै आमा र एकजना दाई मात्र छन्। दाई पनि वैदेशिक रोजगारीको सिलसिलामा बाहिर छिन्। घरमा आमा मात्रै थिइन्। उनी सुनचाँदी व्यवसाय चलाउने तयारीमा थिए। यसका लागि उनले सुर्खेत भीममणि सुनचाँदी पसलमा तालिम लिइरहेका थिए। लकडाउनको बिदामा घरमा आएको थियो, मर्नु लेखेको रहेछ, लोकेन्द्रकी आमाले भनिन्। सुनचाँदी पसल खोलेर पैसा कमाउने सपना भेरीले बगायो। सोलर व्यवसाय गर्ने योजनामा टीकाराम। रुकुम पश्चिमको चौरधाराई नगरपालिका 1 लामिछाने गाउँका 20 वर्षीय टीकाराम सुनार सोबे र गीताका एक्ला सन्तान हुन्। विवाहित उनका 2 वर्षीय छोरा र श्रीमती रहेका छन्। उनका बुबा आमा मजदुरी गर्छन्। टीकाराम भने चौरधाराईको शीतल माविमा कक्षा 11मा पढ्दै सोलर पावर जडान सम्बन्धी काम गर्दै आएका थिए। अनुभव राम्रो भएपछि सोलर सम्बन्धी कामलाई व्यवसायका रूपमा विस्तार गर्ने योजनामा उनी थिए। साथीको साथ लागेर गयो, पापीले मारेर भेरीमा फाले। उनका बुबा सोबेले भने नातिनीहरूलाई टुहुरा बनाइदिए। बुहारीको सिन्दुर पुछ्यो। सोबेले एक्लो सन्तान गुमेको जस्तै पीडा नातिनी, बुहारी र बिजोग देख्दा हुने गरेको बताए। एसईको तयारीमा थिए गोविन्द। भेरी नगरपालिका 11 मटेलाका गोविन्द साई अझै भेटिएका छैनन्। उनी शीतल मावि चौरदराहीबाट यस वर्ष एसई दिने विद्यार्थी हुन्। बाबुआमा तिनका छोरामध्ये उनी कान्छा छोरा हुन्। आमा भीमकुमारीका अनुसार 18 वर्षीय गोविन्दले एसई दिएर रोजगारीका लागि विदेश जान चाहेका थिए। घरको गरिबीले विदेशमा गएर पैसा कमाउने योजना बनेको थियो। त्यस दिन घर बाहिर नजान भन्दा भन्दै पनि अटेरी गरेर हिँडेको भीमा कुमारीले बताइन्। घर बाहिर कहिल्यै नबस्ने छोरो साँझसम्म पनि नआएपछि मनमा चिसो पस्यो। उनले भनिन्, रातिसम्म पनि फर्केर नआउला भनेर खाना कुरेर बस्थे, तर अहिलेसम्म आएको छैन। गोविन्दलाई स्थानीय बासिन्दा र सशस्त्र प्रहरीको बलले गोताखोरले खोजिरहेको छ। पोस्टमार्टम रिपोर्ट भन्छ कुटपिटबाट मृत्यु। भेरी गाउँ नगरपालिका 4 जाजरकोटका युवकको सामूहिक किशोरीलाई लिन रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा पुगेका बेला घटना भएको घटनापछि।
भेटेका 5 जनाको पेटमा पानी नभेटिएको पोस्टमार्टम रिपोर्ट खुलेको छ। जाजरकोट अस्पतालमा गरिएको पोस्टमार्टममा कुटपिटपछि मृत्यु भएको चिकित्सकको भनाइरहेको छ। मृतक 5 जनाको टाउको, अनुहार लगायतका अङ्गमा चोट देखिएको पोस्टमार्टममा संलग्न एक चिकित्सकले बताएका छन्। हातखुट्टा, छाती र पिठ्यूमा कडा प्रहारका कारण चोटपटक लागेको देखिन्छ। चिकित्सकले भने नदीमा बगे पनि पेटमा पानी भेटिएको छैन। पेटमा पानी नहुँदा नदीमा बगेको भन्न सकिने अवस्था पनि कम रहेको उनले बताएका छन्। भेरीमा शव भेटिए पनि मृतकले पानी खाएको हुनुपर्ने, पेटमा पानी नदेखिँदा थप घटना जटिल र शङ्कास्पद बनेको छ। उनले भने अस्पतालले मृतकको शरीरबाट दिएको नमुना भिसेरा परीक्षणका लागि काठमाडौँस्थित विधि विज्ञान प्रयोगशालामा पठाएको छ। छानबिन समिति सुरु। सोतीमा शनिबार भएको घटनाको सम्बन्धमा गृह मन्त्रालयले गठन गरेको उच्चस्तरीय छानबिन समितिले शुक्रबार काम थालेको छ। सहसचिव जितेन्द्र बस्नेत नेतृत्वको टोलीले शुक्रबार सन्दीप विकको शव हेरेको थियो। टोलीले परिवारका सदस्यलाई भेटेर सोधपुछ समेत गरेको थियो। जाजरकोट प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले टोलीले घटनास्थल पुगेर थप अनुसन्धान गर्ने जानकारी दिएका छन्। गृह मन्त्रालयले सहसचिव बस्नेतको नेतृत्वमा नेपाल प्रहरीका एसएसपी जनक भट्टराई, राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धानकर्ता निर्देशक ओमबहादुर खड्का, उपसचिव वशिष्ठ घिमिरे र उपसचिव माधव ढकाल सम्मिलित समितिलाई छानबिन गर्न निर्देशन दिएको थियो। दोषीलाई उम्काउने प्रयास गरियो। पीडित परिवारले भने घटनालाई तोडमोड गर्ने प्रयास भएको आरोप लगाएका छन्। रुकुममा केही स्थानीय र जनप्रतिनिधिले घटना तोडमोड गरी दोषीलाई उम्काउने प्रयास गरेको उनीहरूको भनाइ छ। घटनामा वडाध्यक्ष डम्बरबहादुर मल्ल प्रमुख दोषी हुन्। उनकै संलग्नतामा यो सबै भएको छ। नवराजका बुवा मुनिलालले भने तर अहिले नेताहरूले अपराधीलाई बचाउने गरी वक्तव्य दिने गरेका छन्। कुटेर मारेपछि भेरीमा फालेको थाहा हुँदाहुँदै केटाहरूले आफै भेरीमा हाम फालेको अफवाह फैलाएर दोषीलाई बचाउने प्रयास गरिरहेको उनले दावी गरे। यसैबीच रुकुम पश्चिमका प्रतिनिधि सभा सदस्य जनार्दन शर्मा र नेकपा रुकुम पश्चिम जिल्ला कमिटिले छुट्टा छुट्टै विज्ञप्ति निकाली दोषीमाथि कडा कारबाहीको माग गरेका छन्। शर्माले बुधबार निकालेको प्रेस विज्ञप्तिमा आफूले जहिले पनि उत्पीडन जातका लागि लडेको स्मरण गराउँदै उक्त घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा रुकुम पश्चिमले घटनाको निष्पक्ष छानबिन र दोषीलाई कारबाही गराउने प्रक्रियामा पार्टीले सहयोग पुर्याउने पनि बताएका छन्।
9 वर्षअघि यही दिन गणतान्त्रिक संसदले जातीय विभेद विरुद्धको कानुन अनुमोदन गरेको थियो। जुन दिन कानुन बन्यो त्यही दिन मिति अर्थात् 10 जेठमा पश्चिम रुकुम स्थित चौरजाराहीको सोतीमा अन्तर्जातीय विवाहको निहुमा दलित समुदायमाथि नरसंहार शैलीको घटना घट्यो, जहाँ 5 जनाको ज्यान गयो भने एकजना बेपत्ता छन्। जातीय विभेदकै कारण भएको सम्भवतः यो पहिलो र ठूलो हत्या हो। जाजरकोट भेरी नगरपालिका राणागाउँका 21 वर्षीय नवराज विक मल्ल थर्के प्रेमिकासँग विवाह गर्न 19 जनाको दलबलसहित चौरजाराही पुगेका थिए। गाउँलेको आक्रमणमा परी नवराजसहित 5 जनाले जीवन गुमाए भने एक अझै बेपत्ता छन्। प्रहरीले वडाध्यक्षसहित 20 जनालाई पक्राउ गरेको छ। ज्ञातव्य रहोस्, जातीय विभेद निर्मूलीकरण गर्ने भन्दै 10 वर्ष राज्यविरुद्ध सशस्त्र युद्ध लडेको तत्कालीन माओवादीको आधार इलाका हो यो क्षेत्र। साझै उक्त पूर्व विद्रोही शक्ति मूलधारको राजनीतिमा आएपछि यही क्षेत्रका 3 जना गृहमन्त्री बने, कृष्णबहादुर महरा, शक्ति बस्नेत र जनार्दन शर्मा। यो जातीय विभेद मात्र होइन, मानवाधिकार विरोधी अपराध पनि हो र मानवता विरोधी अपराध पनि हो। दलित हकितबारे सक्रिय समता फाउन्डेसनका कार्यकारी अध्यक्ष प्रदीप परियार भन्छन्, कानुनमा समताको कुरा लेखिएको थियो तर व्यवहारमा विभेद प्रत्येकको मस्तिष्कमा छ, किनभने त्यो वर्गका लागि न्याय नै अछुत छ। यो वर्गका लागि न्यायिक प्रक्रिया नै अवरुद्ध हुने भएकाले दण्डहीनता मौलाउँदै जाँदा जातीय विभेदका कारण सिर्जना हुने अपराध जस्ता जघन्य घटनाले पनि यतिबेला प्रश्रय पाइरहेको अवस्था देख्न सकिन्छ। न्यायका लागि लड्नु परेको छ आफ्नै टोल छिमेक प्रहरीदेखि अदालतसम्म। जस्तै पानी छोइदिएको भन्दै कुटाइबाट 2075 साल जेठ 29 मा मृत्यु भएकी कालीकोट नरहरिनाथ गाउँपालिका 9 की वडा सदस्य सना सार्कीको मामिला गाउँमै मिलाउन खोजिएको थियो। 14-15 लाख रुपियाँ दिएर मिलाउन दबाब आएको पीडित परिवारकी दुर्गा सार्की बताउँछिन्। ज्यानमाराको पैसा लिएर मिल्न चाहेनौँ उनले भनिन्। एकजना प्रहरीले पनि जेल हालेर केही पाउँदैन, पैसा लिँदा भलो हुन्छ भनेका थिए। अहिले पनि पैसा बुझेर जेलबाट निकाल्न भन्छन्। सार्कीलाई कुटपिट गर्ने सिर्जा शाही र राजेन्द्र शाही पूर्वपक्षका लागि यति बेला थुनामा रहेका छन्, तर अदालतले छाडिदिन्छ भनेर गाउँलेले हामीलाई तर्साइरहेका छन्। सार्की भन्छन्, लड्छौँ भन्न त भन्छौँ तर मनमा कता कता डर लागिरहेको छ। गम्भीर अपराधका यस्तै धेरै घटना छन् जसलाई स्थानीय टाठाबाट र राजनीतिक दलहरूकै रोहबरमा मिलाइन्छ।